विगत 2 दिनको लगातार भारी वर्षाको कारण धेरै ठाउँहरू क्षतिग्रस्त भएको छ। यसैक्रममा मिलिङ चियाबारी अवस्थित कलेज भेल्ली ओखरा गाउँमा अजय एडवर्ड्सको टोलीलाई प्रतिनिधित्व गर्दै एडवर्ड् समूहबाट रोबर्ट छेत्री अनि अन्य सदस्यहरूले भ्रमण गरे। गाउँ निवासीहरू सिद्धान्त गुरुङ, रिपन लामा, अम्बर गुरुङ, सरस्वती गुरुङ, कमला गुरुङ, बीरसिंङ राई, मदन थापा, जे बी राई अनि सनिता राईको घरमा सहयोग स्वरूप केही राहत पुर्‍याउनका निम्ति तारपोलिन पनि वितरण गरिएको जानकारी प्राप्त भएको छ।
दाजु ठिकै हुनुहुन्छ? म रोबर्ट छेत्री, मसँग हाम्रो भिडियो बनाउने हाम्रो बहिनी रेजिना, रिचर्ड भाइ र कुन्दन भाइ, हामी चारजनाको टोली मिलिङमा आएको थियौँ यो ओखरा भन्ने गाउँमा। त्यहाँ चाहिँ सिद्धार्थ गुरुङको घरमा चाहिँ हामीले नक्सामा पाएको थियौँ कि ल्यान्डस्लाइड भयो भनेर। हामी त उहाँलाई तारपोलिन मात्रै दिन आएको थियौँ, तर घरमा आएर चाहिँ हामी छक्क पऱ्यौँ। यति डरलाग्दो ठुलो ढुङ्गा घरभित्र पसेको छ। भगवान्ले बचाइदियो उहाँको परिवारलाई। परमेश्वरलाई धन्यवाद। हामीले त्यो ढुङ्गा चाहिँ तल आइदिएको भए बाइचान्स त्यो गाउँ चाहिँ धेरै मान्छेको ज्यान क्षति हुन्थ्यो। अन्त हिजो अस्तिको दिनदेखि यो अविरल भएको वर्षाको कारणले गर्दा हामी मिलिङमा आउने यो एउटा टोली भयो। अर्को टोली कोही बिजनबारीमा छ, कोही लिङ्गिया, कोही मारेबुङ, कोही चुङथुङ, कोही सिंहमारी साइड, कोही लेबोङ, बदमताम है। यसरी हामीले टिम छुट्याएर यसरी आएको छौँ। किनभने यो अविरल वर्षाको कारणले गर्दा चारैपट्टि यो दसैँको मुखमा चारैपट्टि ल्यान्डस्लाइड भएको कारणले गर्दा हामीले जति सक्यौँ यो एडवर्ड समूहको, जुन चाहिँ अजय एडवर्ड ज्यूको एउटा समूह छ, त्यो समूहले जहाँ जहाँसम्म हाम्रो बुत्ताले र हाम्रो भोलिन्टियरले भ्याउन सक्यौँ हामी त्यहाँ त्यहाँ पनि गयौँ। हामी कालिम्पोङहरूतिर पनि गर्दैछौँ, खरसाङतिर पनि गर्दैछौँ, तर कम्ती तौरमा, किनभने यो आपदा हामीलाई पनि अचानक आयो। हिजो अस्ति बर्खाको टाइममा हामी प्रिपेयर थियौँ, हामीले धेरै पालहरू बाँड्यौँ, धेरै रिलिफहरू दियौँ मान्छेलाई, तर यो त अचानक भएको कारणले गर्दा हामी आफै पनि रेडी थिएनौँ र हामीले गऱ्यौँ। र यसरी नै हामी जस्तै धेरै पोलिटिकल पार्टीहरू छ दार्जिलिङमा, जो पोलिटिकल पार्टीले पनि यो कामहरू गरिरहेछ। अन्त यो पनि एउटा सराहनीयको कुरो हो। जब दार्जिलिङमा आपदा आउँछ र हामी सबै एकमुष्ट हुन्छ, एकमुष्ट हुनु पनि पर्छ। अनि हामीलाई त यहाँ आएर सरकारले भन्छ ठुलो केही त्यो गरेको छैन, हामी हामीमै मिलेर सबै काम गर्नुपर्ने हुन्छ। त्यही भएर आज हामी यो मिलिङमा, यो ओखरा भन्ने जग्गामा हामी विशाल गुरुङ भाइको आएर हामीले पालहरू वितरण गऱ्यौँ। तर हामी माध्यमद्वारा के पनि भन्न चाहन्छौँ भने उहाँको खाना खाने भाँडा, ग्यास स्टोभ, सिलिन्डरदेखि लिएर सबै कुरो नै त्यो ढुङ्गाले पुरिएको छ। अनि जसले पनि सघाउनु चाहनुहुन्छ यहाँ आएर हाम्रो मिलिङमा यहाँ भएर सघाउनु सक्नुहुनेछ। धन्यवाद।